नमस्ते साथीहरू, तपाईँ सबैलाई सबैको मास्टरमा स्वागत छ। सो आज हामीले के हेर्नेवाला छौँ भन्नुहुन्छ भने हामीले एउटै कुरा हेर्नेवाला छौँ, that is syllabus of first year. सही सुन्नुभयो। सो आज हामीले फर्स्ट इयरमा तपाईँ के के सिलेबस छ, कस्तो कस्तो छ, के के पढ्नुपर्ने हो तपाईँले, यसको बारेमा सबै डिटेलमा जानकारी गर्नेछौँ है त। अनि हामीले तपाईँलाई सुरुमा बताइदिउँ, हाम्रो जुन केमिस्ट्रीमा होइन, पहिला सुरुमा तपाईँलाई बताइदिन्छु, हाम्रो केमिस्ट्रीमा टोटल हामीलाई दिने मार्क्स कति हो भन्नुहुन्छ भने द्याट हामीलाई 165 मार्क्सको फाइनलमा सोध्छ कि यो टोटल के हुन्छ, यतिवटा क्वेसन के हुन्छ, क्वेसनहरू त्यहाँ दिएको हुन्छ इक्जाममा। तपाईँले सल्भ गर्नुपर्ने कतिको भन्नुहुन्छ भने त्यो 100को। कति मार्क्सको सल्भ गर्नुपर्छ अरे? 100को। अनि जति तपाईँ जुन 100को सल्भ गर्नुपर्छ नि, त्यो 100को मध्येबाट नि होइन, जुन भनेपछि कति मार्क्सको छोड्न पाउनुभयो, 65 मार्क्सको मजाले के गर्नु पाउनुभयो, छोड्न पाउनुभयो। अनि त्यस मध्येबाट पनि अब त्यसपछि के हुन्छ, 65को लिभ गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यिनीहरू मध्येबाट कुनै पनि टपिक्सहरू होइन, यिनीहरू मध्येबाट कुनै पनि टपिक्सहरू छन्, यो टपिक्सहरू मध्येबाट जुन जुन मैले यहाँ तपाईँलाई देखाएको छु, जस्तै एटोमिक स्ट्रक्चरमा बोर्स थ्योरी, डिब्रोगली अनि हाइजेनबर्ग अनि क्वान्टम भनेर जुन यो मैले बताउँ, यति पढेर जानुभयो भने you can get around a near to full marks. मतलब के हुन्छ भनेपछि नियर टु फुल मार्क्स भन्नुपर्दा जुन जुन टपिकहरू इक्जाममा लास्टै धेरै सोधिरहेको छ नि होइन, मैले त्यो टपिकलाई यहाँ छोडेकै छैन कि, बुझ्नुभयो कुरा। जस्तै for example Schrodinger wave equations, यसको बारेमा पनि के गर्नु पऱ्यो, हल्का हल्का हेर्न पऱ्यो, किनभने मैले राखेको छु नि त। जुन जुन टपिकहरू मैले यहाँ तपाईँलाई इन्क्लुड गरेर दिएको हुन्छु, यो टपिकहरू यदि तपाईँले मजाले आफूले के गर्नुभयो भने मेहनत गरी गरी पढ्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एक्ज्याक्टली तपाईँले यो गर्नुपर्छ, यो पढेपछि पुग्छ, यो पढेपछि पुग्छ होइन भन्ने कुरा तपाईँले सबै थाहा पाउन सक्नुहुन्छ। अब यो धेरै डिस्कसन नगरौँ, let's go on the topic side त। कति हो त केमिस्ट्री? अब यसको केमिस्ट्रीको नम्बर 101 होइन, 101 हो। अनि यो के हो मैले भनेपछि फर्स्ट इयरको सिलेबस चाहिँ म तपाईँलाई बताइदिरहेको है त। अब त्यसपछि के हुन्छ भनेपछि इनअर्ग्यानिकमा के छ त? इनअर्ग्यानिकमा अब जस्तै यहाँ फर्स्ट इयर हो होइन, अनि पछाडि के हुन्छ भने इनअर्ग्यानिक छ हाम्रो ग्रुप 1, ग्रुप 2मा के छ अर्ग्यानिक, अनि ग्रुप थर्डमा के छ physical chemistry. Inorganic, organic and physical chemistry. इनअर्ग्यानिकमा के हुन्छ भन्नुहुन्छ भने एटोमिक स्ट्रक्चर्स होइन एउटा छ, अनि एउटा मल्टी इलेक्ट्रोन्स एन्ड न्युक्लियर छ, अनि पेरियोडिक प्रोपर्टिज छ, केमिकल बन्डिङ छ। अनि त्यसपछि अर्को कुरा के छ भने ग्रुप बीमा के छ भने स्ट्रक्चर एन्ड स्टेरियो केमिस्ट्री छ, अनि अल्केन, अल्किन, अल्काइन होइन यो छ, अनि अल्काइल हेलाइड। यसमध्ये एउटा सबैभन्दा इम्पोर्टेन्ट भनेको that is alkyl halide. यहाँबाट S1 या SN2, यो दुईटा त लास्ट इम्पोर्टेन्ट छ है त। अनि अर्को रहेको छ हाम्रो third, that is physical properties होइन, फिजिकल केमिस्ट्री। That is त्यहाँ के हुन्छ भने चाहिँ ग्यासेस स्टेट, एउटा के हो ग्यासेस स्टेट, यहाँबाट लगभग एउटा क्वेसन आउँछ, थर्मोडाइनामिक्सबाट एउटा क्वेसन कन्फर्म नै आउँछ। सो दुईटाबाट तपाईँले पढ्नुभयो भने अनि you can get a long marks होइन, लङ क्वेसन एन्सर तपाईँले आरामले पाउन सक्नुहुन्छ होइन। अनि एउटा लङ एन्सर क्वेसन यहाँबाट सोध्छ, बुझ्नुभयो नि होइन। सो यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई के हुन्छ, तपाईँले कहाँको पढ्नुपर्छ भनेपछि तपाईँ यदि काइनेमेटिक्स र एन्ड थर्मोडाइनामिक्स र ग्यासेस स्टेट मजाले पढ्नुभयो भने लङ एन्सर क्वेसन छुट्दैन, 100% लङ एन्सर क्वेसन यहीँबाट नै आउँछ है त। अब एउटा एउटा हरेक हरेक टपिकको बारेमा म तपाईँलाई के गर्नेछु भन्दाखेरि चाहिँ मजाले डिटेल कन्सेप्ट दिनेछु है त। तपाईँले छोड्नै नहुने कुराहरू, यदि जस्तै तपाईँले अब लास्टको 15 डेज मात्र बाँकी छ अनि त्यसलाई के गरिरहनु भयो, पढिरहनु भयो भने तपाईँलाई मैले यहाँ ट्याक्क यो सिलेबस भिडियो हेरिसकेपछि तपाईँले लगभग सबै चाहिँ मोटामोटी होइन 100% नै बुझिदिनुहुन्छ कि। सो त्यति सिम्पल छ यो कुरा। जस्तै एटोमिक स्ट्रक्चरमा के छ भन्नुहुन्छ भने एटोमिक स्ट्रक्चरमा तपाईँलाई के के दिएको छ, एउटा बोर्स थ्योरी दिएको छ हो, अनि अर्को के दिएको डिब्रोगली म्याटर वेभ होइन, यो एकदम सजिलो हो। यो सबै चिजको भिडियोहरू यही यसैको प्लेलिस्टमा पाउनुहुन्छ है। जस्तो तल कमेन्टमा जानु, त्यो प्लेलिस्टमा यहाँ म जति बताउनु यो सबै चिजको पाउनुहुन्छ कि। यो इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल सबैको छ है त। मैले अब अहिले अब इनिसियली कम्प्लिट भएको छैन भने पनि कम्प्लिट हुँदैछ होला। जस्तै फर इक्जाम्पल, त्यसै कारणले अब जाऊँ हामी टपिकमा है त। अब टपिकमा जाऊँ। अब के हुन्छ भन्दा चाहिँ एटोमिक स्ट्रक्चरमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले के पढ्नुपर्ने हुन्छ, बोर्स थ्योरी। बोर्स थ्योरी एकदम मोस्ट इम्पोर्टेन्ट थ्योरी हो है त। यो चाहिँ पढ्नु चाहिँ होला, लगभग लगभग आउँछ। अनि de Broglie wave matter, de Broglie wave matter भनेको lambda equal to h by mv है त। एच बाई ल्याम्डा, ल्याम्डा भनेको के हो, एच बाई एमभी। अनि अर्को छ हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। के छ अर्को? हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल होइन, एउटा यो छ। अब क्वान्टम नम्बरमा के हुन्छ त, एस अर्बिटल अनि पी अर्बिटल। एस अर्बिटल यस्तो हुन्छ, पी अर्बिटल यस्तो हुन्छ, यसको बारेमा जान्न पर्यो है त। अनि अर्को कुरा के हो भने चाहिँ Schrodinger wave equation, Schrodinger wave equation जुन के हो टाइम डिपेन्डेन्ट इक्वेसन चाहिँ तपाईँले जान्नै पर्छ है। यो चाहिँ यसो हेर्नु होला। तर स्पेसली छोड्नै नहुने भनेको कुरा के हो, बोर्स थ्योरी, डिब्रोगली, अनि त्यसपछि हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल र क्वान्टम नम्बर्स है त। अब जाऊँ हामी कहाँ भन्दाखेरि चाहिँ होइन, अब हामी जाऊँ कहाँ भन्दाखेरि चाहिँ मल्टी इलेक्ट्रोन न्युक्लियसमा। कहाँ जानु पऱ्यो भने multi electron system and nuclear chemistry.
यति कुरामा चाहिँ हामी जान पर्यो। अब तपाईँले यहाँ अर्बिटल कसरी फिल हुन्छ, जस्तै फर इक्जाम्पल जुन लास्ट अर्बिटल हुन्छ होइन, जस्तै लास्ट अर्बिटल छ भने त्यो कसरी फिल हुन्छ, कुन डाइरेक्सनले कुन एङ्गलले फिल हुन्छ, जस्तै यो पहिला पहिला हाफ हाफ फिल हुने हो कि भनेपछि एकैचोटि फुल फिल हुने हो कि, त्यस्तो बारेमा जान्नको लागि के हुन्छ त पाउलिन्स एक्सक्लुसन प्रिन्सिपल। यो प्रिन्सिपलले तपाईँलाई के बताउँछ भन्दाखेरि चाहिँ कसरी इलेक्ट्रोन्सहरू फिल हुन्छ त्यसको बारेमा एकदम डिटेलली दिन्छ। तपाईँले छोड्न नहुने टपिकहरू नै के छोड्न हुन्न त पाउलिन्स एक्सक्लुसन प्रिन्सिपल। यहाँ तपाईँले मजाले के गर्न सक्नुहुन्छ भनेपछि एकैचोटि कुन इलेक्ट्रोन्सहरू कसरी फिल हुन्छ, र जुन सेम 4 क्वान्टम नम्बर म्याक्स होइन, मतलब क्वान्टम नम्बर भनेको तपाईँले पढिसक्नु एटमिक स्ट्रक्चरमा छ नि त क्वान्टम नम्बर होइन, त्यो क्वान्टम नम्बर तपाईँ यदि पढिसक्नु भयो भने यस पाउलिन एक्सक्लुसन प्रिन्सिपलले फलो गरे हुन्छ, हुन्स ल होइन, त्यो अभियसली तपाईँलाई थाहै होला। अनि अर्को कुरा न्युक्लियर केमिस्ट्री। न्युक्लियर केमिस्ट्रीमा धेरै त्यो टाउको दुखाउने होइन, के पढ्ने हो भन्दा चाहिँ एउटा अल्फा डिके पढ्ने, एउटा बिटा डिके पढ्ने, अर्को के हो हाफ लाइफ पढ्ने। यही दुईवटा फर्मुला याद राखेपछि you're genius. योभन्दा अरू कोही पनि न्युमेरिकल आउँदै आउँदैन, लेखेरै दिन्छु, ठोकेरै दिन्छु, बुकमा अरू पनि छन् तर आजसम्म आएको छैन, बुझ्नुभयो होइन। सो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा पाउलिन एक्सक्लुसन प्रिन्सिपल पढ्नुहोस्, एउटा हुन्स रुल पढ्नु होइन, अर्को के पढ्नु अल्फा बिटा र हाफ लाइफ पढ्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ मल्टी इलेक्ट्रोन सिस्टम लौ लौ सकिन्छ। यो च्याप्टरबाट प्रायः जसो सर्ट एन्सर क्वेसन मात्र आउँछ है त। ओके, अब जाउँ पेरियोडिक प्रोपर्टिज। यो त मस्त हो, इजिएस्ट टपिक हो यदि तपाईँले केमिस्ट्री बुझेर पढ्नुभयो भने। यदि तपाईँले केमिस्ट्री बुझेर पढाएको छैन, सिएच के अरे H2 plus O2 equal to high water water गर्दै पढ्नुभयो भने त तपाईँलाई यो धेरै गाह्रो होला होइन। तर यदि तपाईँले सानै पहिलेदेखि केमिस्ट्रीलाई के गर्नुभयो त बुझेर पढिरहनु भएको हो भने you are in the best place. यसबाट लङ एन्सर क्वेसन पनि झ्याप्पै पढिदिन्छ, सजिलो पनि त्यस्तै, सबै चिज सजिलो हो। तर यसमा तपाईँले एकदम टर्म्सहरू छोड्नै नहुने टर्म्सहरू के के अन्त फेरि होइन, त्यो छोड्नै नहुने टर्म्सहरू के एउटा atomic radius, ionization energy and electronegativity. अब इलेक्ट्रोनेगेटिभिटीमा तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा चाहिँ एउटा मुलिकेन्स स्केल हेर्न सक्नुहुन्छ होइन, अर्को के हुन्छ फ्लोराइन हाइएस्ट हेर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, अनि अर्को तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा चाहिँ atomic radius increase on a down group होइन, मोर सेल्सहरू बढ्दै जान्छ, डिक्रिज एक्रोस the period, अथवा माथि माथि अब जस्तै एक्रोस the period भनेको कस्तो हुन्छ नि अप्पर पार्ट यसरी जानुभयो भने के हुन्छ भने डिक्रिज हुँदै हुँदै पनि जान सक्छ। किन डिक्रिज हुँदै जान्छ ल भन्नु त ल, अब अभियसली यहाँ त सुन्न पनि सकिन्न होइन, म त अनलाइन पढाए जस्तै गरेको छु, ठिक छ केही भएन होइन। कस्तो भनेपछि जब यो जुन साइडमा जान्छ नि होइन, जब के हुन्छ भनेपछि तपाईँ के जान्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा पिरियडमा तपाईँ मुभ गरिरहनुहुन्छ, यहाँ के हुन्छ इलेक्ट्रोन्सहरूको सङ्ख्या बढ्दै जान्छ नि, इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, सेलको सङ्ख्या त्यही हुन्छ, अनि इलेक्ट्रोनको सङ्ख्या बढ्दै गएपछि के हुन्छ त एट्र्याक्सन के हुन्छ हाइयर हुन्छ, जस कारणले गर्दा के हुन्छ रेडियस घट्छ। बुझ्नुभयो नि कुरा? अब I think बुझ्नुभयो होला, सिम्पल छ कि। न्युक्लियस यहाँ के हुन्छ न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ, अनि बाहिर बाहिर के हुन्छ सेम, जस्तै मानिलिनु यहाँ जो दुईवटा सेलवाला छ भने यहाँ पनि दुईवटा सेल हुन्छ, यहाँ पनि दुईवटा सेल, यहाँ पनि दुईवटा सेल, सेम रूपमा सबैमा के हुन्छ दुईटै सेम सेल हुन्छ होइन। अब तर के हुन्छ त यतातिर जाँदाखेरि इलेक्ट्रोन्स नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ बढिदिन्छ, नम्बर अफ इलेक्ट्रोन्स बढ्ने बित्तिकै के हुन्छ एट्र्याक्सन पनि बढिदिन्छ, एट्र्याक्सन बढ्ने बित्तिकै के हुन्छ स्क्विज भइदिन्छ, स्क्विज भइदिएपछि के हुन्छ यता जाँदाखेरि रेडियस के हुन्छ घट्छ, के हुन्छ रेडियस घट्छ है त, के हुन्छ घट्छ है त। अब इलेक्ट्रोनेगेटिभिटी भनेको पनि के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त, अब तपाईँले के गर्न सक्नुहुन्छ यसमा ability to attract the share electron, जसले सेयर इलेक्ट्रोनलाई एकदम लास्टै इजिली तान्न सक्छ त्यसलाई के भनिन्छ हायर इलेक्ट्रोनेगेटिभिटी होइन। इलेक्ट्रोनेगेटिभ भनेको ability of attracting shared electron. सबैभन्दा फ्लोरिन के हो सबैभन्दा हाइएस्ट हो। यसको बारेमा यति तिनवटा चाहिँ प्लिज तपाईँले छोड्दै छोड्नु भएन पेरियोडिक क्लासिफिकेसन एन्ड प्रोपर्टिजमा है त। यदि यो चाहिँ छोड्नु भयो भने तपाईँलाई एकदम घाटा लाग्यो है त। जस्ट अर्को छ केमिकल बोन्डिङ्स। के छ अरे अर्को केमिकल बोन्डिङ्स। केमिकल बोन्डिङ भनेको के हो त? केमिकल बोन्डिङ भनेको कुनै पनि जस्तै H2O छ होइन, यसमा कतिवटा एटम मिल्यो H र O। H र Oलाई केले बाइन्ड गरे यसमा के अरे केले बाइन्ड गरे that is के अरे that is यस यो कस्तो बोन्डिङ हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ को हुन्छ कोभ्यालेन्ट बोन्डिङ, किनभने यहाँ के छ इलेक्ट्रोन सेयर भयो, यो के हो कोभ्यालेन्ट बोन्डिङ। तर के हुन्छ भने NaCl, NaCl मा कोभ्यालेन्ट बोन्डिङ सोन्डिङ छैन, यहाँ के छ त आयोनिक बोन्डिङ छ, किन यहाँ के छ इलेक्ट्रोन ट्रान्सफर नै भयो। यदि इलेक्ट्रोन ट्रान्सफर नै हुन्छ भने त्यसलाई के भनिन्छ आयोनिक, यदि इलेक्ट्रोन सेयर हुन्छ भने त्यसलाई के भन्छ कोभ्यालेन्ट। यो सही हो। अब आयोनिक बोन्डिङमा तपाईँले पढ्ने भनेको के हो ल्याटिक एनर्जी। ल्याटिक एनर्जी भनेको के हो होइन, अब जस्तै बोन हाइबर साइकल्सको थ्रुबाट पढ्न सकिन्छ। अनि फजान्स रुल भनेको के हो, ल्याटिक एनर्जी र फजान्स रुल पढ्नु भएन भने आयोनिक बोन्डिङमा तपाईँले केही पनि पढ्नु भएन। तपाईँले कृपया के गर्नु पर्यो भनेपछि यो दुईटा चिज छोड्न भएन। अनि अर्को कोभ्यालेन्ट बोन्डिङ।
कोभ्यालेन्ट बोन्डिङ भनेको के हो? Sharing of electron. के इलेक्ट्रोन सेयरिङ गर्नु पर्यो। अनि यो कसले एक्सप्लेन गर्यो त? भिएसइपिआर थ्योरी होइन, एउटा यसले एक्सप्लेन गर्यो। अर्को हाइब्रिडाइजेसन, अनि अर्को मोलिकुलर अर्बिटल। मोलिकुलर अर्बिटलमा के हुन्छ? सिग्मा र पाई बोन्ड होइन। यो त अब तपाईँले मजाले सक्नुहुन्छ, यो सिक्न पनि पर्छ, एकदम मजाले इम्पोर्टेन्ट छ। अनि अर्को छ सबैभन्दा न्युमेरिकलमा important, that is bond order. Bond order कस्तो हो, कुन हो, के हो, यसको बारेमा डिटेलली बुझ्न पर्यो। यति पढ्ने बित्तिकै तपाईँ के सकिन्छ त? इनअर्ग्यानिक सकिन्छ। के सकिन्छ? इनअर्ग्यानिक सकिन्छ मजाले। यति पढ्नुभयो भने तपाईँको लगभग लगभग तपाईँले 30को मार्क्सको सबै पढ्नुहुन्छ कि थाहा छ, 31.5 हो क्या I think है। अनि तर के हुन्छ भने चाहिँ तपाईँले मजाले के गर्न सक्नुहुन्छ, 30 मार्क्सको एटेम्प गर्न सक्नुहुन्छ कि एउटा छुट्ला केही फरक पर्दैन एउटा छुटेर। तर यति पढ्नुभयो भने लगभग लगभग you have cover the whole topic. मैले के गरिदिरहेको भने चाहिँ जुन जुन इम्पोर्टेन्ट छ नि होइन, त्यो इम्पोर्टेन्टहरू कुराहरूलाई के गरिरहेको भने चाहिँ यहाँ त टपिकको रूपमा रिप्रेजेन्ट गरिरहेको छु कि सबै टपिकहरूलाई मैले एकदम कलेक्ट गरेर ल्याएको। अब सोच्नुहोस् यो गराउन कति टाइम लाग्यो होला, धेरै टाइम लाग्यो नि होइन। I think तपाईँलाई मेहनत पनि देख्नुभयो होला। कृपया के गरिदिनु होला भने चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला, अनि प्लस एउटा के गरिदिनु होला भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अब अनि सबै कोर्सेसहरू चाहिँ एकदमै फ्रीमै प्रोभाइड गरिरहेको छु है, एकदम फ्रीमै सब जुन तलपट्टि हेर्नुहुन्छ भने पुरै इन्टायर कोर्सेस नै मैले के गरिरहेको छु भन्दा चाहिँ पुरै फ्रीमा सेयर गरिदिएको छु है त। त्यसै कारणले गर्दा साथीहरूलाई सेयर गरिदिनु होला, प्लेलिस्टमा गएर र सबै टपिकहरू पढ्न सक्नुहुन्छ है त यहाँ। अब जाउँ organic structure and stereochemistry. Organic structure and stereochemistry, organic केमिस्ट्रीमा त तपाईँले सुरुमै बुझ्न पर्ने भनेको इन्डक्टिभ इफेक्ट हो। इन्डक्टिभ इफेक्ट भनेको के हो, रेजोनेन्सको बारेमा बुझ्नु पर्यो, मेजोमर्फिक इफेक्टको बारेमा बुझ्नु पर्यो, हाइपर कन्जुगेसन भनेको के हो, यति शब्दहरूलाई ध्यान दिनु के यो भनेको के हो, कस्तो हो, किन भइरहेछ, यति कुरा बुझिदिनु भयो भने you got everything by out होइन। अर्ग्यानिकबाट मजा लिन सक्नुहुन्छ के। के गर्नु पर्यो भने चाहिँ एउटा इन्डक्टिभ इफेक्ट त तपाईँले जान्नै पर्यो, अनि रेजोनेन्स एन्ड मेजोमर्फिक इफेक्ट त तपाईँले त नजानी भएन। अनि अर्को छ हाइपर कन्जुगेसन। हाइपर कन्जुगेसन पनि हल्का तरिकाले के गर्न सक्नुहुन्छ। जस्तै के हो भने यो भनेको जस्तै रेजोनेन्स र मेजोमर्फिक इफेक्ट कतिखेर हुन्छ, डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुँदाखेरि हुन्छ। तर हाइपर कन्जुगेसन कतिखेर हुन्छ त, सिग्मा इलेक्ट्रोनहरू डिलोकलाइजेसन हुँदाखेरि हुन्छ के। ए बुझ्नु पर्यो यो रेजोनेन्स भनेको के हो, मेजोमर्फिक इफेक्ट भनेको के हो, यस्तो कुरा अलिक थोरै लजिक लगाएर पढ्न पर्यो। अब मैले लजिक लगाएर पढाएको त छु होइन, सो ग्रुप हेर्नु होला। अब अभियसली तपाईँको प्लेलिस्टहरू लन्च भइसक्यो भने हेर्न सक्नुहुन्छ, I think lunch भइसक्छ यो हेर्ने तपाईँले। अनि अर्को इन्डक्टिभ इफेक्ट। इन्डक्टिभ इफेक्ट भनेको के हो त, फेरि यो कुरा पनि जान्नु पऱ्यो नि त। इन्डक्टिभ इफेक्ट भनेको के हो भने pulling of electrons through a sigma bond. Sigma बोन्डबाट इलेक्ट्रोनलाई तान्न सकिन्छ भने त्यो केले के हो त, त्यो भनेको इन्डक्टिभ इफेक्ट हो। यसलाई अर्को भाषामा के पनि भन्न सक्यो त, इलेक्ट्रोनेगेटिभिटी हाई भयो भने के हुन्छ त, इलेक्ट्रोन तानिदिन्छ कि। इलेक्ट्रोन तान्न सक्ने क्यापेसिटीलाई त हामीले के भनेको, इलेक्ट्रोनेगेटिभिटी भनेको नि त होइन। सो अर्ग्यानिक केमिस्ट्री गाह्रो भन्छन् कि, अर्ग्यानिक केमिस्ट्री गाह्रो हुँदैन कि, तर के गर्नु पऱ्यो त तपाईँले टर्म्सहरूलाई हेर्न पऱ्यो कि, केलाई हेर्नु पऱ्यो, टर्म्सहरूलाई हेर्नु पऱ्यो। यही टर्म्सहरू फिक्स गरेर पढ्न पऱ्यो। 15 दिनमा पनि टपिन्छ क्या केमिस्ट्रीमा, तर के हुनु पऱ्यो त, लय मिलाएर पढ्न पऱ्यो। अब जाउँ स्टेरियो केमिस्ट्रीमा के हो भन्नुहुन्छ भने तपाईँले पढ्नुपर्ने हुन्छ चिलारिटी होइन, चिलारिटी अनि एन्टिमोर्स होइन, एन्टिमोर्स अनि कन्फिगुरेसन आरएस सिस्टम, यसको बारेमा राम्ररी पढ्न पर्यो। I think तपाईँलाई राम्ररी बुझ्नुभयो होला। अब जाउँ हाइड्रोकार्बन्स एन्ड हाइड्रोकार्बन्स भनेको यो अल्केन, अल्किन, अल्काइन, यो त अब पढाइ गरे हो सानैदेखि, त्यही भएर यसको बारेमा धेरै एक्सप्लेन गर्ने हो त बोरिङ पनि लाग्ला है। सिधै हामी कहाँ जाउँ भन्दा चाहिँ अल्केन्स, अल्किन्स, यो अल्केन, अल्किन्स यसको बारेमा सबै कुरामा जान्न सकिन्छ है त। अब यहीँ लेख्दैछु, अल्केन भनेको यो सिङ्गल बोन्ड, अल्केन्स भनेको डबल बोन्ड, अल्काइन भनेको ट्रिपल बोन्ड। सिम्पल छ, केही पनि गाह्रो छैन। अब यसमा रुल्सहरू के हो त, मार्कोनी रुल्स यो एकदम इम्पोर्टेन्ट आइरह। अनि एन्टी मार्कोनी रुल अनि ओजोनोलाइसिस। ओजोनोलाइसिस भनेको double or triple bond using ozone. के गर्ने त, डबल या ट्रिपल बोन्ड बनाउने के गरेर त, ओजोनको युज गरेर। यसैलाई हामीले के भनिन्छ, ओजोनोलाइसिस है त। सिम्पल छ, हाइड्रोकार्बन्सहरूमा सबैभन्दा सिम्पलेस्ट टपिक हो, इजी छ, थोरै टाइम चाहिँ लाग्छ, तर टाइम लगाउनु भयो भने फाइदा हुन्छ। यदि अर्ग्यानिकमा केही पढ्नु भएन, केही पनि पढ्दिनँ म त, अर्ग्यानिक त म त सक्दै सक्दिनँ भनेर यस्तो मनमा लागिरहेछ भने केही चिन्ता लिन पर्दैन, तर तपाईँले यो दुइटा त छोड्नै भएन। अरे सिधै हो कुरो, यो दुइटा छोड्नै भएन। अर्ग्यानिक अरू पढ्दिनँ भने पनि फरक परेन, किनभने यसबाट स्योर एउटा के हुनसक्छ भन्दाखेरि चाहिँ कि लङ एन्सर क्वेसन पक्कै आउँछ, कि लङ एन्सर क्वेसनमा आउँछ, लङ एन्सर क्वेसनमा आएन भने सर्टमा त स्योर नै आउँछ, कहिले चाहिँ छुट्दैन क्या दुइटा मध्येबाट। यो दुइटा मध्ये एउटा 100% सधैँ आइरहेको हुन्छ। भनेपछि यो के हो त, मोस्ट इम्पोर्टेन्ट हो। यो के हो, मोस्ट इम्पोर्टेन्ट, यति इम्पोर्टेन्ट हो नि।
कि पढ्नु न पढ्नु के, घोक्नु घोक्नु याद गरेरै छोड्नु के। तपाईँले के गर्न सक्नुहुन्छ भने यदि याद गरेर छोड्नु भयो भने तपाईँलाई के हुन्छ त फाइदा, कन्फर्म मार्क्स हुन्छ कि अर्ग्यानिकबाट त तपाईँलाई के हुन्छ कन्फर्म मार्क्स हुन सक्छ है त। अब हामी कहाँ जाऊँ भन्नुहुन्छ भने अब जाऊँ हामी अर्को फिजिकल केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीमा जति फर्मुलाहरू याद गर्नुपर्ने हो नि म सबै लेख्दैछु लाचा। किन खोज्ने बुक, बुक त खोज्नु पऱ्यो, पढ्नु त पऱ्यो, तर जस के हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यति याद गरेर बस्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ लगभग लगभग न्युमेरिकलहरू मजाले के गर्न सक्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ कि। भेन्डरवाल्स इक्वेसनको के अरे फर्मुला यही हो, याद गर्नु सक्यो। सबैको मिनिङ यही लेख्दैछु के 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 हो भनेर होइन। ए भनेको correct for intermolecular force, B भनेको correct for volume of particles, बाँकी सबै तपाईँ ट्यालेन्टै हुनुहुन्छ। बी भनेको भोल्युम, एम भनेको के हो त, एम यहाँ एम दिएछैन, एन भनेको नम्बर अफ एटम्स, are भनेको रेडबर्ग कन्स्टेन्स, टी भनेको टेम्परेचर, पी भनेको प्रेसर। सक्यो त, यति सजिलो छ नि यो क्वेसनहरू। यो फिजिकल केमिस्ट्रीमा तपाईँले एउटा कुरा जान्न पर्यो कि पढ्ने के हो थाहा हुनु पर्यो कि खास। तपाईँले एउटा काइनेटिक थ्योरी एन्ड भेलोसिटिज त अभियसली म तपाईँलाई सजेस्ट गर्छु, त छोड्दै नछोड्नु होइन, मजाले हेर्नु। यदि यो हेर्नुभयो भने तपाईँले यो इक्विलिब्रियम एन्ड कन्केटिभमालाई हल्का लाइट हेरे हुन्छ। अनि तपाईँले म त यो त हेर्दिनँ बडा टाउको दुख्यो भने नि यो तिनवटा टपिक चाहिँ पुरै एग्रेसिभली हेर्नु। त्यसो भने एग्रेसिभली हेर्नु कि क्वेसन आयो भने म छोड्दै छोड्दैन भन्ने तरिकाले तलको हेर्नुभयो भने यसलाई लाइट हेर्नु होइन, तपाईँलाई बुझाउँछु कि यसलाई लाइट हेर्नु होइन। तर यदि तपाईँले जस्तै अब तिनवटाको फेरि पुरै एग्रेसिभ हुनु पऱ्यो, तर नै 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 मलाई यो एकदम इजिली आयो सबै गर्न सक्छु भन्ने जस्तो लाग्छ भने अब यो तपाईँले के गर्न सक्नुहुन्छ, तलको के हेर्न सक्नुहुन्छ, लाइट हेर्न सक्नुहुन्छ कि 1 भर्सेस 3 छ कि यहाँ, बुझ्नु भएन। ग्यासेसलाई एकदम 1 भर्सेस 3कै रूपमा मानेर हेर्न सक्नुहुन्छ। लाइट हेर्न चाहिँ पर्छ, किनभने एउटा क्वेसन छुट्यो भने पनि फेल भइन्छ, बडा ध्यान छ कि। खास तपाईँलाई एउटा कुरा थाहा, तपाईँलाई एउटा कुरा भन्छ नि, म एकदम सिक्रेट सेयर गर्छु है त। तपाईँलाई एउटा कुरा के भन्छ नि, इनअर्ग्यानिक गरियो फिजिकल गरियो पास भइयो, कोही पास हुन्न। Don't get on that brain. यो साँच्चै यो भनेको होइन सबैभन्दा ठुलो मिथ छ क्या हामी सबैमा। के भनेपछि इनअर्ग्यानिक र अर्ग्यानिक गरेपछि त इनअर्ग्यानिक र फिजिकल गरेको म त पास भएँ भन्छ नि होइन, त्यो नमुनाहरू लक्की थियो, यदि कि त्यो झुट बोलेको थियो। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्ग्यानिक जस्तै अब मैले म्याक्सिममको देख्छु सबै कस्तोमा फेल भइदिन्छ भने 28 आउँछ क्या तिनीहरूको होइन, 28 29 आइरहेको हुन्छ क्या तिनीहरूको। तर पास हुन कति चाहियो, 35 चाहियो होइन। पास हुन 35 चाहियो भनेपछि 35 गराउनुलाई 29 आयो भने 30 अब कति भयो, 6 चाहियो। 6 यदि तपाईँले गचक गचक गरेर तानेर यहाँबाट ल्याइदिनु भयो भने त भइ त गयो नि। अब इनअर्ग्यानिक बबाल पढ्छन्, फिजिकल पनि बबाल पढ्छन्, आउँदाखेरि त्यही 10-15 आउँछ होइन बबाल पढेर तिनीहरूले, अनि कति आउँछ भने चाहिँ 15 ल्याउँछन् अनि 30 हुन्छ। तर यदि यहाँबाट के गर्न सक्नुहुन्न त भने चाहिँ 15 मार्क्स तान्नुभयो भने तपाईँ के भयो त 45 भयो नि त डाइरेक्ट। पास हुनेलाई, टपनेलाई त सबै पढ्नु पऱ्यो, र पास हुनेको लागि त के हुनुपर्छ भने चाहिँ अर्ग्यानिकको मैले अघि नै भन्थेँ नि, अर्ग्यानिकको यो जुन छ नि S1 and S2 हो तपाईँ जस्तोलाई भनेको कि मैले अरू सबै चिज छोडे पनि यो चाहिँ घोकेरै जानु 100% आउँछ, किन छोड्ने होइन। अब अर्कोमा जाऊँ, ग्यासेसमा जाऊँ। अनि ग्यासेस स्टेटमा अब यसरी त बुझिसक्नुभयो। यो चाहिँ यति मैले यहाँ जुन जुन लेखेको छु नि यो कुरा चाहिँ कुनै पनि नछोड्नु होला, स्क्रिनसट लिनु होला अनि साथीलाई सेयर गर्नु होला। डाइरेक्ट मैले केही पनि लेखेको छैन, सबैको मास्टरबाट गरेको भनेर चाहिँ बताउनु पर्छ है। अब जाऊँ केमा त भनेपछि liquid solid state, liquid and solid state. Liquid and solid स्टेटमा के पढ्नुपर्छ तपाईँले भन्दा सर्फेस टेन्सन लिक्विडमा पढ्नै पर्ने कुरा, अनि अर्को छ भिस्कोसिटी। यो दुईवटा कुरा चाहिँ मजाले बुझ्नै पर्यो। अनि अर्को के भन्छ सोलिड स्टेट क्रिस्टल होइन, यहाँ नि तपाईँले कस्तो भनेपछि मिलर इन्डेसिस चाहिँ एकदम छुटाउँदै नछुटाउनु होला है। मिलर इन्डेसिस छुटाउनु भयो भने तपाईँले सबै चिज छोडे जस्तै हो। मिलर इन्डेसिस छोड्दै नछोड्नु। फेस सेन्टर क्युबिक होइन, फेस सेन्टर क्युबिक, अनि अर्को चाहिँ त्यसपछि बडी सेन्ट्रिक क्युबिक अनि सिम्पल क्युबिक। यो भनेको एटमको कर्नरहरू काउन्ट गर्ने हो कि, जस्तै अब यहाँ काउन्ट कर्नरहरू मैले देखाएको छु नि होइन, यो के को इक्जाम्पल भयो, सिम्पल क्युबिकको इक्जाम्पल भयो, ठिक छ। यो कर्नरहरूमा इलेक्ट्रोन्सहरूको एरेन्जमेन्ट भयो भने तर कस्तो अब यो एकचोटि तपाईँले राम्ररी डिटेलमा बुझ्नै पर्ने हुन्छ सोलिड स्टेटलाई। सोलिड स्टेट अलि डिटेलली बुझ्नुहोस् अनि you can get more about from it होइन। सो यही नै छ सिम्पल। अब जाउँ हामी कहाँ भन्छ इक्विलिब्रियम एन्ड अनि colligative. Equilibrium and colligative property भनेको के भनेपछि equilibrium law of mass action, यो फर्मुला, प्रोडक्ट रियाक्टेन्स, एकदम बेसिक बेसिक फुच्चे फुच्चे कुराहरू यिनीहरू। एकचोटि राम्ररी कन्सर्न गर्नु होला कन्टेन्टहरूलाई, त्यसो त्यहाँ चाहिँ मैले बुझाएको। तपाईँ छोड्नै नहुने भनेको कुरा के हो, law of mass of action, Le Chatelier principle होइन, अनि अर्को छ बफर सल्युसन। यति कुरा चाहिँ छोड्नै भएन। अनि राउल्ट ल चाहिँ प्लिज बिल्कुलै नछोड्नु है।
यहाँ लेखाइदिएको कुनै पनि कुराहरू अनइम्पोर्टेन्ट छैनन्, यो सबै के हुन्छ इम्पोर्टेन्ट छन्। यदि तपाईँले ग्यासियस स्टेट पढ्नु भएको छैन भने तपाईँले काइनेटिक्सको त केही पनि छोड्न सक्नुहुन्न, स्पेसल्ली यो त छोड्ने चाहिँ होइन। Order of reaction, activation energy, first law, enthalpy, Hess law, यति यो तिनवटा यति मध्ये कुनै पनि छोड्नु भयो भने तपाईँले के गर्न सक्नुहुन्न त, टप्न सक्नुहुन्न, टप्न छोडिदिनु, पास पनि हुन सकिन्न क्या। अनि प्लिज तपाईँले जस्तै एउटा मिथ छ नि हाम्रो यो दुनियाँमा कि एउटा मिथ छ क्या हाम्रो यो ब्याचलरमा, अनि तपाईँ आउनु बित्तिकै सायद त्यही भन्छन् होला, या भर्खर भर्खरै अब +2 पढेर आउनुभयो नि तपाईँहरू, अनि +2 पढेर आउँदाखेरि चाहिँ तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ होइन म त इनअर्ग्यानिकमा 31 छ कि यता पनि 31 छ होइन, 31 पनि समथिङ हो। अनि त्यसपछि के हुन्छ नि, अब त कति आयो त 62 त भयो, हामीलाई त पास हुनु चाहिएको जम्मा 35 हो, यो दुइटा गरेर भने त टपिन्छ गर्छन् नि होइन। ब्याचलरमा त्यसरी मार्क्स दिन्नन्, जसरी मार्क्स दिन पर्ने हो नि लेखेर त्यसरी मार्क्स दिन्नन्। यिनीहरूले मार्क्स दिनलाई एकदम लोभ गर्छन्। त्यही भएर इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल तिनटै बढिया गरेर आउने भने बल्ल के भइन्छ त पास भइन्छ। यो मेन्टालिटी पहिला सुरुमा तपाईँले क्लियर पार्नुहोस् होइन। तपाईँले चाहिँ यो तपाईँले जस्तै युट्युब भिडियो मैले पढ्दाखेरि मलाई एउटा प्रब्लम थियो कि हाम्रो टाइममा कस्तो हुन्थ्यो नि, हाम्रो टाइममा अनलाइन कोर्स पढाउनुहुन्थ्यो, अनि त्यसलाई के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सेल गर्नुहुन्थ्यो कि अब कतिमा पाइन्थ्यो भन्दाखेरि चाहिँ त्यही कति एउटा कोर्स त 1000 रुपियाँ तिर्न पर्थ्यो कि। अनि अब अभियसली म एउटा स्टुडेन्ट थिएँ होइन, अनि मसँग अनि पैसा थिएन त्यो टाइममा, अनि त्यो मेरो प्रब्लम थियो नि त एउटा। अनि त्यो प्रब्लमको कारणले गर्दाखेरि मैले के गरिदिएको भन्दाखेरि चाहिँ ल त नि अब यो एउटा जब मैले त पढेँ, अब मेरो त इन्फर्मेसन भयो, मेरो सब कटाएँ, सबै भ्याइयो होइन। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ मैले पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर मैले के गरेको भन्दाखेरि चाहिँ सबैको मास्टर खोले हो। यो सबैको मास्टरमा सबै कन्टेन्टहरू के हुन्छन्, फ्री अफ कस्ट नै हुन्छन्। अभियसली अब के गरिरहेको हुन्छ, अझ मैले त के पनि निकालेको थाहा तपाईँलाई, एकदम इन्ट्रेस्टिङ छ कि त्यो चाहिँ त्यो हाम्रै एप हो, के हो भनेपछि ज्ञानकोश छ कि होइन। तपाईँले सुन्नु पनि भयो होला ज्ञानकोश एप। ज्ञानकोश एप एउटा यस्तो एप हो नि होइन, जहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर्दै या टुर्नामेन्ट खेल्दै पैसा कमाउन सक्नुहुन्छ कि। अनि फेरि यो फेरि यो एप फेरि टोटली के हो, फेरि यो मैले कुनै पनि एपलाई पे चाहिँ गराउनु पर्दैन कि, जुन अब कन्टेन्टहरू स्पेसल्ली हुन्छ त, जुन अब कन्टेन्टहरू होइन त्यो कन्टेन्टहरूको एपहरूलाई मैले त्यस्तो के गर्दैन भने चाहिँ पे गर्न त्यति मैले फोर्स गराउँदैन कि, पे नै छैन कि ज्ञानकोशमा। ज्ञानकोशमा तपाईँले त उल्टो के गर्न सक्नुहुन्छ, पढ्दै पैसा त्यो कमाउँदै गर्न सक्नुहुन्छ कि, अन्त प्र्याक्टिस गर्दै होइन। अब तपाईँको लागि अब त काम लाग्दैन यो ब्याचमा त, बिएससीमा त काम छैन, बट अहिले के हुन्छ भने सी पढ्दैछन् कोही घरमा भने तिनीहरूले के गर्न सक्छन् त, बिएससी एपको युज गरेर के अरे सरी ज्ञानकोश एपको युज गरेर के गर्न सक्छन् त भन्दाखेरि चाहिँ तिनीहरूले पैसा कमाउन सक्छन्। अब जस्तै म तपाईँलाई यहाँ साइडमा राखिदिउँला है त, यहाँ साइडमा तपाईँको सर स्क्रिनमा हेर्नु होला, यसरी के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ मजाले पढ्दै होइन सोल्युसनहरू गर्दै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मजाले के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ क्या यस्तै गरी गरी है त। अब यति नै भयो। अब हामीले त हाम्रो टोटल यति टपिकहरूमा अब यस्तो यो टपिकहरू यति पढ्नुभयो भने होइन, तपाईँले यदि यो सबै टपिक्सहरू मजाले पढ्नुभयो भने एटोमिक स्ट्रक्चरको यति यस्तो होइन मल्टी जस्तै एटोमिक स्ट्रक्चरमा तपाईँले पढ्ने पर्ने कुरा भनेको Bohr's theory, de Broglie matter wave, Heisenberg uncertainty principle, quantum numbers पढ्नुभयो भने मल्टी इलेक्ट्रोन एन्ड न्युक्लियरमा तपाईँले Pauli's exclusion principle, Hund's law, alpha decay, beta decay, half life अनि यो फर्मुला पढ्नुभयो भने you're genius है त। अब झन् पेरियोडिक टेबलमा तपाईँले के पढ्नुपर्ने हुन्छ, एटोमिक रेडियस कतिखेर घट्छ कतिखेर बढ्छ, आयोनाइजेसन इनर्जी यसको बारेमा डिटेलमा पढ्नु पर्यो, इलेक्ट्रोनेगेटिभिटीमा होइन मुल्किन्स स्केल यसको बारेमा एकदम मजाले बुझ्नु पर्यो, पाउलिन्स स्केल, मुल्किन स्केल्स यसको बारेमा तपाईँले मजाले बुझ्नुभयो भने you're genius होइन। अब जाउँ केमिकल बोन्डिङमा के पढ्नु पर्यो, ल्याटिस इनर्जी भनेको के हो, फोजान्स रुल भनेको के हो, भिएससिपिआर थ्योरी भनेको के हो, हाइब्रिडाइजेसन भनेको के हो, मोलिकुलर अर्बिटल भनेको के हो भनेको बारेमा जान्न पर्यो। स्ट्रक्चर एन्ड स्टेरियोकेमिस्ट्रीमा के भन्नुहुन्छ भन्दा चाहिँ inductive effect, resonance mesomorphic effect, hyper conjugation, chirality, and के अरे एन्टिमोयर्स होइन, अनि कन्फिगुरेसन आरएस सिस्टम, अनि alkene, alkane, alkyne, alkyne, single bond, alkene, double and alkyne, triple bond, यसको बारेमा के गर्नु पर्यो, Markovnikov's rules, anti Markovnikov, ozonolysis यसको बारेमा पनि पढ्न पर्यो। छोड्नै नहुने कुरा अल्काइल हेलाइड, त्यसमा के भने SN-2 को रियाक्सनको बारेमा छोड्न भएन। ग्यासेस केमिस्ट्रीमा गएर के छोड्नु भएन, काइनेटिक थ्योरी एन्ड भेलोसिटी, अनि के छोड्नु भएन भिएसइपिआर, भ्यान्डर वाल्स इक्वेसन, यसको बारेमा छोड्न भएन। अब सोलिड एन्ड लिक्विड स्टेट, यो पढ्न मन लागे पढ्नु, नपढ्न मन लागे हल्का हल्का पढ्नु है।
है त, किनभने छोड्न मिलेन, एउटा सर्ट एन्सर या दुईवटा सर्ट एन्सर क्वेसन आउँछ, अलिकति लङ पनि दिन्छ उनीहरूले। Equilibrium and colligative property, law of mass action, Le Chatelier principle, buffer solution, यसको बारेमा पनि पढ्न पर्यो है त। काइनेटिक्स एन्ड थर्मोडाइनामिक्स, काइनेटिक्स भनेको के हो? Order of reaction, activation of energy. अनि अर्को थर्मोडाइनामिक्स थर्मोकेमिस्ट्रीमा के पढ्नु पर्यो? फर्स्ट ल, इन्थाल्पी, हेस ल, यसको बारेमा डिटेलली तपाईँले बुझ्नु पर्यो। यदि कुनै पनि क्वेसन्सहरू छन् र मलाई त होइन यस्तो त सोध्नै मन लाग्छ, यो त नसोधी हुन्न भन्ने जस्तो तपाईँलाई कुनै लागिरहेछ भने कृपया you can है त। And thank you for saying bye.